भनौँ स्टुडेन्ट्स युनियनको कुरा जोड्न चाहन्छु कि यहाँ म।
उम्, उम्, उम्,
त्यतिखेर म कलेज जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर अलिकति नेवी सङ्घ होइन, यो क्रान्ति, म त्योभन्दा अगाडि बुझ्दैन थिएँ, म यो राजनीतिक भाषा बुझ्दैन थिएँ क्या, त्योभन्दा अगाडि बुझ्दै बुझ्दैन थिएँ म।
उम्। राजनीति थाहा अँ अँ
तर त्यो कलेजमा चाहिँ अलिकति माहौल चाहिँ त्यो काइन्ड अफ पोजिटिभ पनि थियो, नेगेटिभ पनि थियो। नेवी सङ्घ, अखिल क्रान्तिकारी लगायतका होइन विद्यार्थी सङ्गठनहरू धेरै थिए र त्यो सङ्गठनहरूको चाहिँ स्ट्राटेजी के हुँदो रहेछ त्यतिखेर भन्दाखेरि चाहिँ नयाँ मान्छेलाई चाहिँ एट्र्याक्ट कसरी गर्ने होइन, फर्स्ट इयरमा आएका भाइ बहिनीहरूलाई कसरी चाहिँ आफ्नो सङ्गठनमा कसरी चाहिँ एट्र्याक्ट गर्ने।
अँ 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 अँ, हात मिलाउने, ठाउँ चिनाउने।
त्यतिखेर फेरि सोभी चुनाव हुने दौरान थियो क्या, पाएका थियो।
उम्,
त्यतिकै क्रममा चाहिँ अलिकति त्यस्तै माहौल भयो। त्यो माहौलमा चाहिँ मैले अलिकति फिल गरेको, त्यसलाई मैले पोजिटिभली लिन सक्छु, नेगेटिभली लिन सक्छु। इन्सिडेन्टै सुनाउँछु हजुरलाई।
उम्,
एउटा लाइब्रेरीको कार्ड बनाउनु पर्ने थियो क्या होइन, लाइब्रेरी कार्ड बनाउनु पर्ने थियो।
उम्।
अनि चाहिँ त्यहाँको नियम, कलेजको नियम चाहिँ कार्ड बनाएको 3 दिनपछि 4 दिनपछि बल्ल चाहिँ कलेजबाट चाहिँ त्यो लाइब्रेरीको बुक लान मिल्थ्यो क्या।
बुकहरू निकाल्नु पाउने। अँ,
अनि मलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि मलाई चाहिँ कार्ड बनाउने दिन थियो, मलाई त्यही दिनै एउटा कुनै बुक चाहिएको थियो, एउटा बुक चाहिएको थियो। अनि म गएँ, पाइन्छ कि रिक्वेस्ट गरिहालौँ न भनेर म गएँ।
उम्,
अनि मैले त्यहाँको म्यामलाई रिक्वेस्ट गरेँ होइन, म्याम मेरो यस्तो यस्तो कार्ड आज बनाइदिनु भयो भने मलाई एउटा बुक चाहिएको थियो, त्यति सपोर्ट गरिदिनुहुन्छ भने मैले होइन। उहाँले चाहिँ यस्तो मिल्दैन, हाम्रो नियमले मिल्दै मिल्दैन भन्यो। अब नियमले नमिल्ने कुरा मैले प्रेसर गर्नु भएन भनेर म सुरु सुरु भर्याङबाट फर्किरहेको थिएँ।
अँ,
त्यहाँबाट हाम्रो एउटा सङ्गठनको सिनियर दाइ टक्क भर्याङमाथि चढेर आउनुभयो होइन, ओहो भाइ किन आयो तिमी यहाँ लाइब्रेरीमा किन आयो भनेर, त यस्तो यस्तो थियो भने फर्काउँदा ए ल अब भाइ भन्नु मलाई होइन, सर लिएर गयो मलाई, मेरो भाइ हो उसको कार्ड बनाइदिनुहोस् त भन्नु।
अँ, अँ।
विदिन 10 मिनट्स मेरो कार्ड बन्यो, मैले बुक पनि पाएँ।
बुक पनि आयो।
अब त्यसलाई कसरी बुझेँ मैले भन्दाखेरि कस्तो हुँदो रहेछ है भन्ने बुझेँ मलाई त्यसले अलिकति इन्फ्लुएन्स गर्यो मलाई होइन।
उम्, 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 उम्,
त्यसलाई अब पोजिटिभली नेगेटिभली कसरी लिने पछिको पाटो भयो।
अँ,
त्यहाँबाट मलाई त्यो झिल्का भयो क्या, त्यो चाहिँ त्यो एट्र्याक्सन भयो, ओहो इन्फ्लुएन्स क्या, जुन कुरा नेगेटिभ पार्टमा भनिनँ भने त्यसलाई पोजिटिभली युज गर्न सकिन्छ भने त्यो युज हुन्छ।
उम्। पोलिटिकल पोजिटिभ एक्ज्याक्टली। अँ, उम्,
भनेपछि त्यो सङ्गत भयो, त्यो सङ्गतले मलाई चाहिँ बिस्तारै त्यो पोलिटिकल इङ्गेजमेन्ट बढाउँदै गयो। त्यो इङ्गेजमेन्टले चाहिँ मलाई त्यो एउटा झिल्का थियो भने त्यो इङ्गेजमेन्टले मलाई चाहिँ एक्सपोजर दियो क्या, त्यो मान्छेहरूसँग खुलेर बोल्नुपर्छ होइन, सिनियर जुनियर।
उम्, उम्, अँ, उम्,
अब आफ्नो त कस्तो हुन्छ भन्दाखेरि कलेज जाने भनेपछि आफ्नै क्लासको साथीहरूसँग भन्दा बाहिरको मान्छेसँग खासै घुलमिल नहुने भन्ने हुन्छ नि त। त्यो इन्भाइरोमेन्टलाई चाहिँ आफू फर्स्ट इयरमा हुँदाखेरि पनि फोर्थ इयरका मान्छेहरूसँग चाहिँ घुलमिलिने, त्यो घुलमिलिने क्रममा चाहिँ ठ्याक्कै सोभी चुनाव आउँदै थियो, उहाँहरूलाई एउटा क्यान्डिडेट जस्तो पनि चाहिरहेको थियो।
उम्, उम्,
म त्यही अवस्थामा म चाहिँ सोभी सदस्यको क्यान्डिडेट बनेँ त्यतिकै स्टुडेन्ट।
अँ, त्यत्तिकै। उम्,
मलाई जब कि पोलिटिकल कुरा केही पनि थाहा छैन, त्यही माहौलमा मान्छेहरू चिन्दै गएँ, एक्सपोजर हुँदै गयो।
अँ, अँ, अँ,
त्यो एक्सपोजरले चाहिँ मलाई चाहिँ कलेजको प्रशासनसँग बोल्ने होइन, प्रिन्सिपल चेयरम्यानहरूसँग चाहिँ अब विभिन्न खालका मिटिङहरू first year, second year, third, fourth इयरसम्ममा चाहिँ मलाई यस्तो एक्सपोजर क्रिएट भइसकेको रहेछ कि त्यो अननोइङली भयो क्या।
अँ, उम्, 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 उम्।
यो मैले यो किन सुनाइरहेको छु भन्दाखेरि यो सबैलाई हुनसक्छ क्या, मान्छे अलिकति आउटस्पोकन नहुने, अलिकति हुन्छ नि आफ्नो नेचर, मेरो यस्तै हो नेचर भनेर त्यो होइन रहेछ क्या।
डेफिनेटली डेफिनेटली हुन्छ। हो भन्यो भने। उम्, उम्,
त्यो तपाईँ जति एक्सपोज हुनुहुन्छ, जति मान्छेहरूसँग बढी बोल्नुहुन्छ, जति इन्टरेक्ट गर्नुहुन्छ, त्यति नै तपाईँमा कन्फिडेन्स पनि बढ्छ र तपाईँ नलेज इन्फर्मेसनको पनि सोर्स बढ्दै जान्छ।
हो।
त आजको दिनमा म त्यसपछि इन्जिनियरिङ सक्यो, इन्जिनियरिङ सकेपछि चाहिँ मलाई त्यसले पनि होला अन्टरप्रेनरसिपमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टेड बने, किन लिडरसिप क्वालिटी बढ्यो नि त।
उम्,
त्यहाँ त म सभापति पनि भएँ, लिडरसिप क्वालिटी सभापति भएँ, अनि त्यसपछि लिडरसिप क्वालिटी त बढ्दै गयो नि त होइन, हाम्रो काठमाडौँ इन्जिनियरिङ कलेजको।
बढ्यो। एक्ज्याक्टली। सबै सभापति हुनुभयो ए गुड। त्यो चाहिँ पुल्चोक क्याम्पसमा? ए, काठमाडौँ युनिभर्सिटी।
त्यसपछि त्यो हुँदै गएपछि चाहिँ त्यसपछि चाहिँ राइट आफ्टर that होइन, कलेज सलेज सक्यो, त्यसपछि चाहिँ आफ्नो प्रोफेसनल जर्नीमा जाँदै गर्दाखेरि चाहिँ जुन आफूमा त्यो आत्मविश्वास बढ्दिसकेको थियो नि, त्यो कुराले चाहिँ मलाई आफै काम गर्नुपर्छ भन्ने चाहिँ भयो।
त्यो चाहिँ बढेर आयो। अँ, चाहिँ आयो। म सरलाई यहाँ रोकेँ थोरै।
हस्।
त्यो pass out, engineering pass out हुनुभन्दा अगाडि कुनै एउटा यस्तो पोइन्ट आयो म इन्जिनियर छोडिदिन्छु भनेर, त्यो फ्रस्ट्रेसन चाहिँ आयो कि हामी राजनीतिमा लागिरहनु भएको थियो, त्यो टाइम म्यानेज कसरी गर्नुभयो पास हुनलाई चाहिँ?
यो मेरो केसमा चाहिँ अलिकति म चाहिँ अलिक एक्जाम्पलरी केस बनाएको छु है। फेरि यो कुरा आउनु चाहिँ मभन्दा अगाडिका सभापतिहरू र मभन्दा पछिका सभापति होइन,
अँ, एक्ज्याक्टली। अँ, अँ।
सबैले चाहिँ टाइममा इन्जिनियरिङ।